दर्शकवृन्द, हामी यस्तो ठाउँमा जाँदैछौँ, हाम्रै देश नेपालमै रहेका पाल्पा दरबार। र पाल्पा दरबारभित्र के के कुराहरू छन् भन्ने सबै कुराहरू हामीले भिडियो मार्फत प्रस्तुत गर्ने नै छौँ। तर हावा चाहिँ हो कि एसीको हावा लिँदै दिएको। र त्यसपछि हामी श्रीनगर बतासे डाँडामा चिसो हावा खानेछौँ र यहाँहरूलाई श्रीनगर बतासे डाँडाको भ्यूहरू पनि देखाउने नै छु। हेलो गाइस, अझ हामी पाल्पा दरबारभित्र प्रवेश गर्दैछौँ। अहिले चाहिँ हामी टिकट कटिसक्यौँ। सारङ्गी मादलहरू। सिसामा हाम्रै छाया आइदिनु भयो कि त्यो। हाम्रो जीवनमा चाहिने कुरा। ठ्याक्क मोबाइलतिर छ क्या। यसलाई भुक भन्छ, ढडिया भन्छ यसलाई।
ढडिया?
हजुर, यसलाई ढडिया भन्छ क्या। त्यसलाई भुक।
यसलाई
यो चाहिँ ढडिया भन्छ क्या, त्यसलाई भुक भन्छ होइन।
ढडिया के गर्ने यसलाई?
माछा मार्ने। अनि यो नुन बोक्ने झोला त होला नि।
अर्को मुख छ सानो।
अनि यो के काम गर्छ बेल्चा जस्तो?
यो त डुङ्गा तार्ने होला नि।
ए।
ए, त्यो हामीले अस्ति गरेको बोटिङ गर्दा गरेको जस्तै वाला काठको।
अनि यो?
यो चाहिँ ठ्याक्कै थाहा भएन, यो चाहिँ धानु भयो कि होइन?
यो त्यही ऊ होला, डुङ्गामा चढेर हिँड्दाखेरि माछा साछालाई घोच्ने होला।
ठ्याक्कै मिल्यो अब।
तिखो देखेर।
यो चाहिँ के रहेछ त?
भएको यो घिउ कराही करिब 200 वर्ष अगाडिको नेपाल अङ्ग्रेज युद्धलाई थापाले गरेको झल्काउने ऐतिहासिक एवं पुरातात्विक सामग्री हो।
हामी चाहिँ फेरि अहिले अर्को कक्षामा प्रवेश गर्दैछौँ। यहाँ आगो पनि बलिरहेको छ चुलामा। त्यहाँ चाहिँ सायद पक्कै पनि ढेँडो पाकेको हुनुपर्छ। यहाँ चाहिँ रक्सी, खुब फुल परेको उतादेखि। ल, आज चाहिँ हामी पाल्पा श्रीनगर बतासे डाँडा घुम्न आएको छौँ। यहाँ त सल्लाह घरि छ टन्नै जताततै, ढाडिलो पनि लागेको रहेछ। मुनितिर भुइँतिर त अलिक खाली खाली देखेको छ। हामी चाहिँ दुई भाइ भएर यसरी घुमिरहेछौँ। हजुरहरू पनि कहाँबाट हेर्दै हुनुहुन्छ यसो टक्क कमेन्ट गरिदिनु होला। अब पुग्छ त हामी। कसरी हो नि त टिकट? दुई दर्जनको हामीलाई।
यहाँ टुप्पोमा जाने होइन हामी। हामी चाहिँ यहाँ भ्यू टावर चढ्दैछौँ है त। अब घुम्दै घुम्दै जाने हो त। झ्या चिसो हावा चाहिँ एउटा त है। अझ धेरै पो रहेछ त है। पुरा थाकिसक्यो त यार। फन फन घुमेछ घुमेछ। फाइनली आइपुग्यो। यहाँबाट माथि, अझ माथि पनि रहेछ क्या। हैट। ल सिरिनागर डाँडा। ओहो। अब त चिसो हावा यहाँ पो आउनु पर्ने छ। अब चिसो हावासँगै पानी नै खानु पर्यो। पानीभन्दा हावा चिसो रहेछ। दुईजना चाहिँ अहिले पाल्पाको सिरिनागर डाँडामा भ्यू टावरमा चढेर चिसो हावासँगै मिक्स गरेर पानी पिइरहेको छु। अब चिसो हावा भेट जस्तो। यहाँहरूलाई पनि यहाँको सिरिनागरको पुरा भ्यू देखाउनेछु।